भ्रमण खर्च नियमावली 2064। भ्रमण आदेश वा निर्णय विना कसैले पनि भ्रमण गर्न हुँदैन, किनभने यो कानून विपरीत हुने वा भ्रमण भत्ता तथा दैनिक भत्ता नपाउनुको साथै उल्टै कारबाही समेत हुने व्यवस्था रहेको छ। भ्रमण आदेश जारी गर्न सक्ने पदाधिकारीहरू: सर्वोच्च अदालतका न्यायाधीश भएमा प्रधान न्यायाधीश, व्यवस्थापिकाका संसद भएमा सभामुख, संवैधानिक निकायका पदाधिकारी भएमा सम्बन्धित संवैधानिक निकायको प्रमुख, नेपाल सरकारको सचिव वा विशिष्ट श्रेणीको कर्मचारी भएमा नेपाल सरकारको मुख्य सचिव, सर्वोच्च अदालतको रजिस्ट्रार वा न्याय परिषदको सचिव भएमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश, नायब महान्यायाधिवक्ता भएमा महान्यायाधिवक्ता, उच्च अदालतको न्यायाधीश भएमा उच्च अदालतको मुख्य न्यायाधीश, मन्त्रालय वा विभागस्तरका कर्मचारी भए सम्बन्धित मन्त्रालयको सचिव वा सम्बन्धित विभागीय प्रमुख, केन्द्रीय, क्षेत्रीय, जिल्लास्तरीय वा आयोजना स्तरका कर्मचारी भएमा आफ्नो केन्द्रीय, क्षेत्रीय, जिल्ला वा आयोजना स्तरको प्रमुख, स्थानीय स्तरका कर्मचारी भएमा कम्तीमा जिल्ला स्तरको कार्यालय प्रमुखद्वारा भ्रमण आदेश जारी गरी वा लिई भ्रमण गर्नुपर्ने व्यवस्था रहेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधानन्यायाधीश, व्यवस्थापिका संसदको सभामुख, उपप्रधानमन्त्री, मन्त्री, स्वतन्त्र रूपमा कार्यभार सम्हाल्ने राज्य मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, महान्यायाधिवक्ता, संवैधानिक निकायका प्रमुख वा सो सरहका अन्य पदाधिकारी, उच्च अदालतका मुख्य न्यायाधीश वा नेपाल सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणी भन्दा माथिल्लो स्तरको पदाधिकारीले आफ्नो भ्रमण आदेश आफै स्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री परिषदको सदस्य, संवैधानिक निकायका पदाधिकारी वा सो सरहका अन्य पदाधिकारी, राष्ट्रिय योजना आयोगका सदस्य, नेपाल सरकारका सचिव वा सो सरहका विशिष्ट श्रेणीका अधिकृत वा सो भन्दा माथिल्लो तहका पदाधिकारी वा कर्मचारीले विदेश भ्रमण गर्नुपर्दा नेपाल सरकार, मन्त्री परिषदले निर्णय गर्नुपर्ने व्यवस्था रहेको छ। राजपत्राङ्कित कर्मचारी वा सो भन्दा माथिल्लो तहका कर्मचारीले भ्रमण गर्दा हवाई यातायात प्रयोग गर्न पाउने व्यवस्था रहेको छ। अन्य कर्मचारीले यातायातको अन्य साधन प्रयोग गर्नुपर्ने व्यवस्था यस नियमावलीमा उल्लेख रहेको छ। भ्रमण खर्च पाउने पदाधिकारीहरूको वर्गीकरण। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधानन्यायाधीश, व्यवस्थापिका संसदको सभामुख, उपप्रधानमन्त्री वा मन्त्री अति विशिष्ट तह। उल्लेखित बाहेक राजपत्राङ्कित विशिष्ट श्रेणी वा सो सरह वा सो भन्दा माथिल्लो पदमा बहाल रहेका अन्य पदाधिकारी विशिष्ट तह। जिल्ला अदालतका न्यायाधीश वा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहका कर्मचारी प्रथम तह। राजपत्राङ्कित द्वितीय श्रेणी वा तृतीय श्रेणी वा सो सरहका कर्मचारी द्वितीय तह। राजपत्र अनङ्कित वा सो सरहका कर्मचारी तृतीय तह। सवारी चालक तथा श्रेणी विहीन कर्मचारी चतुर्थ तह गरी 6 वटा तहहरूमा वर्गीकरण गरी भ्रमण खर्च तथा दैनिक भत्ता उपलब्ध गराउने व्यवस्था रहेको छ। श्रेणी तोकिने भ्रमण साधनबाट भ्रमण गर्नुपर्दा हवाई यातायात बाहेकको अन्य साधनबाट भ्रमण गरेको भएमा प्रथम तह वा सो भन्दा माथिका पदाधिकारी वा कर्मचारीलाई प्रथम श्रेणीको र अन्य कर्मचारी वा व्यक्तिलाई द्वितीय तहको भ्रमण खर्च दिइने व्यवस्था रहेको छ। दैनिक भत्ता र होटल बास खर्च पाउने। विकट 20 जिल्लाहरूमा कुनै कर्मचारीले भ्रमण गर्दा दैनिक भत्ताको 10% रकम थप पाउने। सार्वजनिक यातायातको सुविधा प्राप्त स्थानमा एकै दिन गई फर्कने गरी सरकारी काममा काज खटी जाने कर्मचारीले भ्रमण खर्च र दैनिक भत्ताको 25% खाजा खर्च वापत पाउने। सरुवा वा बढुवा भई हाजिर हुन खटिएको कार्यालयमा पुगेको दिनको र काजबाट फर्केको दिनको दैनिक भत्ताको 25% रकम पाउने। काजमा खटिएको कर्मचारीले बाटो म्याद बाहेक बढीमा 14 दिनसम्मको दैनिक भत्ता पाउने। कर्मचारीलाई 7 दिनभन्दा बढी भ्रमणमा खटाउनु परेमा भ्रमण आदेश दिने अधिकारीले कारण खुलाई काजमा खटाउनु पर्नेछ।
विभाग वा कार्यालयको कर्मचारीलाई 7 दिनभन्दा बढी अवधिको काज खटाउँदा एक तह माथिको पदाधिकारीको स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। कर्मचारीले 14 दिनभन्दा बढी अवधिको भ्रमण गरेमा दैनिक भत्ताको 50% रकम मात्र पाउनेछ। अदालतको निरीक्षणको लागि खटिएको प्रधान न्यायाधीश र निजसँग खटिएको अन्य न्यायाधीश वा कर्मचारीले बढीमा 15 दिनसम्मको दैनिक भत्ता पाउनेछ। भ्रमण वा काजमा खटिँदा 15 किमी भित्र आफ्नो र आफ्नो परिवारको नाममा स्थायी घर भएमा दैनिक भत्ता र होटल बास खर्च पाउनेछ। भ्रमणको दौरान दैनिक भत्ता उपभोग गर्ने पदाधिकारीले फिल्ड भत्ता, बैठक भत्ता, तालिम भत्ता, स्थानीय भत्ता वा अन्य कुनै पनि किसिमको भत्ता पाउनेछ। भ्रमणको दौरान कर्मचारीले विदा लिएमा पनि दैनिक भत्ता र भ्रमण खर्च पाउनेछ। कुनै एक कार्यालयबाट अर्को कार्यालय 20 किमी भन्दा टाढा दूरीमा भएको भए सरुवा, बढुवा वा कायम मुकायम मुकर भई जाने कर्मचारीले दैनिक भत्ता तथा भ्रमण खर्चको लागि महालेखा परीक्षकको कार्यालयबाट कायम भएको ढाँचामा रकम प्राप्तिको लागि कागजात पेश गर्नुपर्ने र कार्यालयले त्यस्तो कागजात चेकजाँच गरी रकम भुक्तानी गर्नुपर्नेछ। कर्मचारीलाई दैनिक भत्ता र फुटकर खर्च बापत 2000 रुपैयाँ दिन सक्नेछ। पैदल भ्रमण गर्नु परेमा 20 किमीलाई एक दिन मानी दैनिक भत्ता तथा भ्रमण खर्च दिनुपर्ने। कुनै कर्मचारी जुनसुकै कारणबाट सरकारी सेवाबाट अलग भई घर फर्किँदा जुन श्रेणीबाट सेवा अलग भएको हो सोही श्रेणी बमोजिम निज र निजको परिवारले दैनिक भत्ता तथा भ्रमण खर्च पाउनेछ, तर 5 वर्ष निरन्तर सेवा गरेको हुनुपर्ने। कर्मचारी आफू खटिएको जिल्लामा मृत्यु भएमा निजको परिवार घर फर्कदा दैनिक परिवारले दैनिक भत्ता र भ्रमण खर्च पाउने।
भ्रमणमा जाने कर्मचारी बिरामी परेमा नजिक रहेको प्रहरी कार्यालयमा खबर गर्नुपर्ने। बिरामी उद्धार गर्दा लागेको खर्च प्रहरी चौकी भएमा जिल्ला प्रहरी कार्यालय मार्फत शोध भर्ना गर्ने। जिल्ला प्रहरी कार्यालय भएमा सोही कार्यालयबाट पत्राचार गरी कोष तथा लेखा नियन्त्रक कार्यालयबाट शोध भर्ना गर्नुपर्ने। भ्रमणमा रहेको कर्मचारी मृत्यु भएमा निजको परिवारले दाह संस्कारको लागि माग भएको ठाउँसम्म पुर्याउन आग्रह गरेमा सोको समेत व्यवस्था गरिदिनुपर्ने। यसरी शव लैजाँदा लाग्ने खर्च नेपालमा भए नेपाल प्रहरीले र विदेशमा भए नेपाली राजदूतावास वा नियोगले खर्च गर्न निकासा प्राप्त गर्ने व्यवस्था गर्नुपर्ने। हवाई टिकटको भ्रमण खर्च पाउने। अति विशिष्ट तह वा नेपाल सरकारले तोकेको पदाधिकारी वा कर्मचारी भएमा बिजनेस क्लास, सो बाहेक अन्य कर्मचारी भएमा इकोनोमी क्लास। राष्ट्रपति। कुनै कर्मचारीले मुलुकभित्र वा बाहिर भ्रमण गर्दा वा काज अवधिभर कर्मचारीले होटल। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री भएमा प्रथम श्रेणी फर्स्ट क्लास को हवाई टिकटको भ्रमण खर्च पाउने व्यवस्था रहेको छ। कर्मचारीले होटलको अलगै बिल पेश गरेमा। विशिष्ट तह वा सो भन्दा माथिका पदाधिकारी भएमा 350 अमेरिकी डलर, प्रथम तहको भएमा 250 अमेरिकी डलर, द्वितीय तहको भएमा 150 अमेरिकी डलर तथा दैनिक भत्ताको 30% रकम खाना खर्च र पकेट खर्च बापत पाउनेछ।
विदेश भ्रमण जाने कर्मचारीले हवाई यात्रा अवधिको दैनिक भत्ता पाउने छैन, तर 8 घण्टा भन्दा बढी ट्रान्जिटमा बस्नुपरेमा एक दिनको दैनिक भत्ता पाउने। कर्मचारीलाई भ्रमणको दौरान बस्नको मात्र सुविधा भएकोमा कर्मचारीले खाना र पकेट खर्च बापत दैनिक भत्ताको 30% र खान बस्न मात्र सुविधा भई पकेट खर्च उपलब्ध नगराएमा दैनिक 25 अमेरिकी डलर पाउनेछ, तर खान बस्न पैसा नदिएमा पकेट खर्च पाउने छैन। हवाई यात्रामा रात बिताएको अवधिभर दैनिक भत्ताको 50% रकम मात्र पाउनेछ। जिल्ला भित्रको विभिन्न स्थानहरूको दूरीको विवरण जिल्ला स्थानीय विकास अधिकारीले तयार गर्नुपर्ने व्यवस्था रहेको छ। जिल्लाको एक सदरमुकामदेखि अर्को जिल्लाको सदरमुकामसम्मको दूरी स्थानीय विकास मन्त्रालयले तयार गर्नुपर्ने व्यवस्था रहेको छ। कुनै पनि गैर सरकारी व्यक्तिलाई स्वदेश वा विदेश भ्रमण गराउँदा नेपाल सरकारले तोकिएको भए सोही बमोजिम नभएमा द्वितीय तहको सो सरह भ्रमण खर्च तथा दैनिक भत्ता उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। कुनै पनि भ्रमणको अभिलेख अनुसूची 6 बमोजिम राख्नु पर्ने व्यवस्था रहेको छ। विवरण झुट्टा पेश गरी सुविधा लिएमा जति रकम लिएको सो रकमको दोब्बर निज कर्मचारीको तलबबाट कट्टा गरिने र कारबाही समेत हुने व्यवस्था रहेको छ। स्वदेशमा भ्रमण गर्दा पाउने दैनिक भत्ता दर। अति विशिष्ट श्रेणी 3000, विशिष्ट श्रेणी 2500, प्रथम श्रेणी 2000, द्वितीय श्रेणी 1600, तृतीय श्रेणी 1200, चौथो श्रेणी 1000। विदेशमा भ्रमण गर्दा पाउने दैनिक भत्ता दर अमेरिकी डलरमा। अति विशिष्ट श्रेणी 250, विशिष्ट श्रेणी 225, प्रथम श्रेणी 175, द्वितीय श्रेणी 150, तृतीय श्रेणी 125, चौथो श्रेणी 100। 100।